भ्रष्टाचार तस्करीबाट यो सम्पूर्ण देश आक्रान्त छ। जबसम्म भ्रष्टाचारलाई सही ढङ्गबाट तृणमूल तह अथवा जरोसम्म पुगेर त्यसलाई निराकरण गर्न सकिन्न, त्यति बेलासम्म सुशासनको प्रत्याभूति हुन सक्दैन। भ्रष्टाचारविहीन समाज नै सुशासनको प्रत्याभूतिको आधार हो। फाइलहरू खुलेका छन्, एकपछि अर्का फाइलहरू खुलेका छन्, तर ती कुनै पनि टुङ्गोमा नपुग्ने र बिचमै त्यो तुइने खालको जो परिस्थितिहरू देखा परेको छ। सम्माननीय सभामुख महोदय, 5 महिना र 7 महिना नपुग्दै यो अहिले प्रहरी अफिसरहरू जुन ढङ्गले परिवर्तन भएका छन्, त्यो परिवर्तन के को लागि, किन? कमसेकम न्यूनतम 1 वर्ष त सामान्य प्रक्रिया हो, होइन भने उनीहरूका उत्तरदायित्वमाथि प्रश्न हुनुपर्थ्यो। त्यो पनि नभएर जुन ढङ्गले सरुवा गर्ने काम भएको छ, त्यसले आम रूपबाट भ्रष्टाचारका गतिविधिहरूलाई नियन्त्रण हुन्छ भन्ने कुराको विश्वास हराएको छ। सरकार यतातिर सतर्क बनोस्। अब तेस्रो कुरा चाहिँ नि, यो अनुसन्धानको सिलसिलामा धेरै आयोगहरू गठन भए। आयोगको त चाङै चाङ होला यति होला भनेर, यतिवटा भनेर म भन्न सक्दिनँ, तर ती कुनै आयोग पनि तात्विक परिणतिमा पुग्न नसकेको जुन स्थिति छ, अहिले भर्खरै जो आयोग गठन गर्ने कुरा भएको छ त्यो स्वागतयोग्य छ भने त्यो आयोगले वास्तविक प्रतिवेदन सरकारलाई होइन यो सदनमा पेश गर्ने चाहिँ नि परिस्थितिको निर्माण हुनुपर्छ भन्ने कुराको चाहिँ नि यो उच्चस्तरीय आयोग सुनकाण्डको जुन छ त्यसले चाहिँ नि संसदमा प्रस्तुत गरोस् भन्ने कुरा चाहिँ नि म हार्दिक रूपबाट चाहिँ नि सभामुख मार्फत आग्रह गर्न चाहन्छु।